तस्करहरूसँगको तस्कर विरुद्धको लडाइँ हो मेरो। दुर्गा प्रसाईंलाई गलाउने कोसिस गरिएको थियो, दुर्गा प्रसाईं गल्दैन, किनभने दुर्गा प्रसाईं हार्दैन। मैले भनेको थिएँ, दुर्गा प्रसाईं चुनिन्छ तर झुक्दैन, दुर्गा प्रसाईं मर्छ तर भाग्दैन, माफ माग्दैन। र मैले आज न्याय मरेको छैन, तस्करहरू मरिसके यो देशमा, भ्रष्ट दलालहरू मरे, यिनीहरूको आत्मा मरिसकेको छ, तर न्याय मरेको छैन यो देशमा। किनभने मैले यो देशमा पटक पटक न्याय पाउने मान्छे म हो। सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म यहाँसम्म आउँदाखेरि आज मलाई चारपल्ट फसाउने कोसिस गरियो, झुटा मुद्दा हालेर, लरेन्स बिश्नोईको नाम लगाएर, होइन, लरेन्स बिश्नोईका नाम लगाएर चाहिँ नि मान्छे ल्याइयो पक्रेर, आयातित मान्छे जन्माइयो र तपाईँको के गरियो भनेदेखि ल्याएर एउटा बिचरा राँकेबाट, इलामको राँकेबाट घिउ सिलगढी लगेर घिउ बेच्ने, आसाम लगेर घिउ बेच्ने मान्छेलाई पक्रेर ल्याएर, होइन, त्यसका त्यो भाइका कानका जरी फुट्ने गरी कान फुटाइदिएको रहेछ र त्यो भाइलाई यति दर्दनाक पीडा छ, अहिले त्यो भाइ रुन्छ, होइन।
भनेको तपाईँलाई फसाउने डिजाइन बनिरहेको।
होइन, मलाई फसाउनलाई भयङ्कर ठुलो डिजाइन बनेको रहेछ। र मेरा मोबाइलहरू हेर्नुहोस् है, मेरा मोबाइलहरू सबै लगेको छ। मोबाइलमा मैले विभिन्न व्यक्तिहरूलाई होला मैले सहयोग गर्ने मान्छे हुँ। मैले साउदीदेखि मलाई फोन आउँछ, कतारदेखि फोन आउँछ, विश्वका अप्ठ्यारो ठाउँमा परेका मान्छेहरूले, नेपालीहरूले मलाई फोन गर्छन्, सहयोग गरिरहेको छु मैले। मैले यो अभियान चलाइराख्दाखेरि मैले त्यत्तिकै यो अभियान चलाएको होइन, दुबईका सडकमा अलपत्र परेका लासहरू ल्याएर मैले यो अभियान सुरु गरेको। फाँसीमा झुन्डिन लागेका मान्छेहरूलाई चाहिँ नि प्रकाश दाहाल, जीवन पाण्डे लगायत हामी सबजना भएर चाहिँ नि उद्धार गरेर चाहिँ नि हामीले यो अभियान चलाएको।
चाहिँ छुट्नुभयो त हिजो मध्यरातमा, थाहा पाउनु भएन? उच्च अदालतले चाहिँ उहाँसँग बैंकिङ कसुरमा र तपाईँको यो जुन जेठ 15 गतेको घटना थियो त्यो घटनामा पनि आपराधिक उपद्रवको पनि घटनामा 3 लाख धरौटीमा चाहिँ उहाँ छुट्नुभयो।
हो, आपराधिक उपद्रव, सङ्गठित अपराध। हो,
अर्को बैंकिङ कसुरमा 25 लाख अरे होइन, जस उहाँ रिहा हुनुभयो होइन।
हो।
प्रहरीसँग कुनै त्यस्तो ठोस प्रमाण नरहेको भन्ने उच्च अदालतको जिकिर रहेछ होइन, तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, दुर्गा प्रसाईंजीको रिहाई होइन, रिहाई अहिले भनौँ न तपाईँको यो अन्तिम निर्णय होइन अदालतको है। तपाईँको अनुसन्धानकै क्रममा अहिले अदालत चाहिँ नि उहाँ विरुद्ध लागेका प्रमाणहरूको विश्लेषणमा चाहिँ नि छ। हेर्नुहोस् अहिले होइन, उहाँ विरुद्ध लागेका चाहिँ नि कसुरहरूमा प्रहरीले चाहिँ नि अनुसन्धान गरी अभियोजन मार्फत होइन अदालतमा प्रस्तुत भएका प्रमाणहरू, फ्याक्टहरूको चाहिँ नि विश्लेषणकै क्रममा चाहिँ नि अदालत चाहिँ नि यस बेला चाहिँ नि छ होइन। उहाँ चाहिँ नि उहाँलाई अहिले चाहिँ थुनामा राखिराख्नु पर्ने अवस्था नदेखेर सम्भवतः अदालतले चाहिँ नि छोडेको होला होइन। किनभने व्यक्तिलाई छोड्दाखेरि अदालतले केही महत्त्वपूर्ण चाहिँ नि आधारहरूलाई चाहिँ नि संज्ञानमा लिन्छ होइन। जस्तो तपाईँको उहाँबाट अब चाहिँ नि प्रमाण नष्ट हुने अवस्था छैन होइन, उहाँ चाहिँ नि भागी कतै जाने अवस्था पनि छैन होइन, र खोजेको बेलामा अदालतले बोलाएको बेलामा उपस्थित हुन सक्ने अवस्था रहेका व्यक्तिहरूको हकमा अदालतले विचाराधीन मुद्दाको चाहिँ नि के अरे समय चाहिँ नि बाँकी रहेको अवस्थामा पनि यसरी हिरासतबाट चाहिँ नि के अरे बाहिर राख्ने चाहिँ नि प्रचलन छ होइन। र जहाँसम्म उहाँको चाहिँ नि रिहाईको कुरा छ, उहाँले चाहिँ नि छोटो समयमा अहिलेको व्यवस्थाभन्दा पनि अहिलेको व्यवस्था सञ्चालकहरूको होइन, सञ्चालकहरूले जुन नागरिकप्रति दिनुपर्ने सर्भिस डेलिभरी छ नि, त्यो सर्भिस डेलिभरी को चाहिँ नि दयनीय अवस्थाको हकमा उहाँले चाहिँ नि विभिन्न विरुद्धमा भनौँ न, हकको विरुद्धमा उहाँले विभिन्न के अरे एङ्गलबाट चाहिँ नि आन्दोलन गरिराख्नु भएको थियो, विभिन्न सङ्घ संस्था सहयोग के अरे पार्टीहरूको सँग मिलेर होइन। त्यसले गर्दा यो आन्दोलन लाई चाहिँ नि अलिकति गति दिनको लागि पनि उहाँको चाहिँ नि रिहाईले केही सहयोग गर्छ जस्तो मलाई लाग्छ।
होइन, हाम्रो कन्सर्न उहाँको अभियान केतर्फ केन्द्रित र के भन्ने कुरा भन्दा पनि मैले अघि जेठ भनेको सर, चैत्र 15 गतेको घटना, तिनकुने घटना जुन चर्चामा पनि थियो त्यति बेला, त्यही प्रकरणमा चाहिँ उहाँ जुन पक्राउ पर्नुभयो, अदालतले महत्त्वपूर्ण कुरा के उठान गरेको छ भने तपाईँको जुन स्वीकृति कार्यक्रम आयोजना गर्ने स्वीकृति चाहिँ तपाईँको अख्तियार प्राप्त निकायले दिएको छ होइन, सिडिओ कार्यालयबाट स्वीकृति दिएको छ, त्यसमा त्यति धेरै।
हजुर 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 हो
सुरक्षाकर्मीहरू उपस्थित भएको सो कार्यक्रममा के कति कारणबाट चाहिँ हिंसात्मक भई अभियोग दाबी बमोजिमको क्षति भयो भन्ने प्रश्न सबैको लागि चिन्ताको विषय रहेको छ भनेको छ।
हो,
अब त्यो मैले फैसलाको कपी हेर्दाखेरि उहाँहरूले भिडियो प्रमाणहरू पनि चाहिँ तपाईँको विपक्षीका तर्फबाट चाहिँ प्रस्तुत गरेको भन्ने कुराहरू आयो। अब कन्सर्न चाहिँ कहाँनिर हो भने यत्रो समय दुर्गा प्रसाईलाई तपाईँको पूर्वपक्षको लागि थुनामा राखियो, तर नेपाल प्रहरीले तपाईँको ठोस एभिडेन्स चाहिँ तपाईँको सब्सटेन्सियल एभिडेन्सहरू चाहिँ कलेक्ट गर्न सकेको रहेनछ भन्ने कुरा तपाईँ मान्नुहुन्छ?
होइन, एउटा कुरो हामी सबैले के बुझ्नुपर्छ भन्ने, तपाईँको 7 दशक अगाडि स्थापित सङ्गठन हो यो। 7 दशकभन्दा बढी भयो यसको चाहिँ नि औपचारिक चाहिँ नि गठन भएको। यस्तो सङ्गठनले त्यस्तो जघन्य प्रकृतिको अपराधको अनुसन्धानमा होइन तथ्य प्रमाणै सङ्कलन गर्न सकेन होइन, हचुवाको भरमा चाहिँ नि यो मुद्दा अगाडि बढायो होइन, र त्यस्तै चाहिँ नि अभियोजन पनि हदैसम्म कमजोर रह्यो होइन। अभियोजन चाहिँ नि तपाईँको बलियो बनाउने भनेको प्रहरीले चाहिँ नि सङ्कलन गर्ने तथ्य प्रमाणकै आधारमा त हो नि होइन भनेर प्रहरीलाई चाहिँ नि जुन हिसाबले चाहिँ नि यो मुद्दामा चाहिँ नि हेरियो नि त्यो चाहिँ नि गलत छ हेर्नुहोस्। किनभने प्रहरीले चाहिँ नि हचुवाको भरमा प्रमाण उपलब्ध गराएकै भरमा चाहिँ नि पहिलो कुरा त अदालतले चाहिँ नि थुनुवा पुर्जी चाहिँ नि दिँदै दिन्न हेर्नुहोस् होइन। कुनै व्यक्ति लक्षित कुनै मुद्दा दर्ता भयो, दर्ता भएर अनुसन्धान बढ्यो भने तपाईँलाई चाहिँ नि पक्राउ गर्नुभन्दा अगाडि, तपाईँलाई हिरासतमा राख्नुभन्दा अगाडि तपाईँको उसलाई हिरासतमा राख्नुपर्ने कारणहरू चाहिँ नि स्पष्ट रूपमा खुलाएर अदालतमा पेश गर्नुपर्छ। अदालतले हचुवाको भरमा त त्यत्तिकै छोडेन। र अर्को कुरो तपाईँकै
त्यो हेर्ने मौका अदालतसँग हुन्छ र सर? अदालतमा त यति रस हुन्छ कि त्यो न्यायाधीशले त्यो हेर्दाखेरि न्यायाधीशले हस्ताक्षर गरे मात्रै देखिन्छ कि।
होइन, तपाईँको रस भए तापनि होइन, रस भए तापनि तपाईँको के हुन्छ भन्दा रुजु हुँदै जान्छ कि कुनै पनि मुद्दामा के अरे किटान गरिएको व्यक्ति आरोपीको हकमा थुनुवा पुर्जी जाहेर गर्दा अनुसन्धान सुरु गर्दाखेरि रुजु हुँदै जान्छ डकुमेन्टहरू होइन, रुजु हुँदै गएर चाहिँ नि ब्रिफ हुन्छ अनि त्यसपछि चाहिँ नि न्यायालयबाट निजको विरुद्धमा म्याद थप गर्ने, हिरासतमा राख्ने अनुमति दिने हो कि। र एउटा कुरो हामीले के पनि बुझ्नु पर्यो भने अहिले मुद्दा टुङ्गिसकेका छैन भने अहिले मुद्दा चाहिँ नि कहाँबाट टुङ्गियो?
तर 3 लाख धरौटी माग्नु भनेको चाहिँ 3 लाख धरौटीमा तपाईँको जुन कसुरमा चाहिँ तपाईँको मुद्दा दायर गरिएको थियो त्यसमा 3 लाख धरौटी मागेर उहाँलाई तपाईँको छोड्नु भनेको त मुद्दा कमजोर यसै पनि भयो भन्ने कुरा त बुझिन्छ नि सर।
अहिले पनि भन्नुहोस् न, 10,000 धरौटी राखे पनि, 10,000 धरौटीमा छुटे पनि तपाईँलाई लागेको जुन आरोप छ नि त्यो आरोपबाट तपाईँले मुक्ति पाउनु भएको होइन है भन्ने सन्देश हो। हेर्नुहोस्, 1000 मात्रै चाहिँ नि धरौटी राखे पनि केही छ है, कैफियत छ है भन्ने हो कि। त्यो के हुन्छ भन्दाखेरि बाहिरबाट हेर्ने सामान्य नागरिकले र हामी त्यो क्षेत्रबाट अनुसन्धान गरेर चाहिँ नि होइन वर्षौँ बिताएको, हजार मलाई त लाग्छ मैले त जागिर पिरियडमा हजारौँवटा मुद्दाको अनुसन्धान गरेँ होला होइन, त्यो हामीलाई थाहा हुन्छ होइन। त्यसले गर्दा अब के अरे प्रमाण के अरे कमजोर भयो, प्रहरीले चाहिँ नि फ्याक्ट फाइन्डिङ गर्नै सकेन, त्यही कारणले चाहिँ नि कोर्टले छोड्यो भन्ने कुरो म मान्दिनँ। अहिले मुद्दा चाहिँ नि तपाईँको अन्तिम किनारा लागिसकेकै होइन नि, तपाईँको अझ पनि ब्याङ्किङ कसुरमा चाहिँ नि के अरे छानबिन हुनुपर्ने, तथ्य प्रमाणहरू चाहिँ सङ्कलन हुनुपर्ने र सङ्कलित तथ्य प्रमाणलाई चाहिँ विश्लेषण विवेचना गर्ने अवस्था त बाँकी छ। तपाईँको बकपत्र होइन, साक्षीहरूलाई बुझ्ने कामहरू त मलाई लाग्छ है, मलाई लाग्छ अहिले पनि त्यो मुद्दामा चाहिँ नि जेउका त्यौँ छ, बाँकी नै छ होला हेर्नुहोस् है। त्यसले गर्दा कुनै व्यक्तिलाई अहिले केही आधारमाथि टेकेर कोर्टले चाहिँ नि के अरे रिलिज गर्यो भन्दैमा प्रहरीले चाहिँ नि पेश गरेको चाहिँ नि प्रहरी प्रतिवेदन र सरकारी वकिलले लगाएको अभियोजनमा कुनै दम चाहिँ नि रहेनछ है भन्ने चाहिँ नि त्यो सन्देश चाहिँ होइन। हेर्नुहोस्,
तर चैत्रको 15 गते भएको घटना होइन, त्यति बेलादेखि जुन किसिमको आलोचना थियो आज श्रावणको 15 गते पनि बितिसकेर हामी 20 गते 21 गते पुगिसकेका छौँ होइन। यो 4 महिनामा प्रहरीले अरू केही एडिसनल एभिडेन्सेसहरू त दिन सकेको रहन्छ भन्ने कुरा बुझिएन।
होइन, यो बाहिरकोलाई थाहा हुन्न। हेर्नुहोस्, जस्तो माधव नेपाललाई चाहिँ नि आज भन्नुहोस् न, मैले एक्जाम्पल दिएको, आज उहाँलाई चाहिँ नि विशेष अदालतमा पेश गर्यो हो। हिजोको दिनसम्म पनि के अरे मुद्दा हेर्ने चाहिँ नि आयोगले अनुसन्धान गरिरहेछ भन्ने कुरो कसैलाई थाहा थियो? थाहा नै थिएन, कसैलाई पनि थाहा थिएन। हेर्नुहोस्, त्यस्तै धेरै मुद्दाहरू चाहिँ नि हेर्नुहोस् न होइन, अचानक चाहिँ नि कोर्टमा चाहिँ नि दर्ता भएपछि मात्रै संज्ञानमा चाहिँ नि आएको छ कि नोटिसमा चाहिँ नि आएको छ। त्यसले अनुसन्धान भन्ने कुरो, प्रमाण भन्ने कुरो रिभिल गर्दै हिँड्ने चाहिँ कुरै होइन होइन। त्यो त गोपनीयता चाहिँ नि एकदमै महत्त्वपूर्ण हुन्छ होइन। सेक्रेसी मेन्टेन गर्नुपर्छ, किनभने एउटा प्रमाणको लिङ्क अर्को प्रमाणसँग स्थापित गर्नको लागि होइन प्रहरीले धेरै मेहनत चाहिँ नि गर्नुपर्ने हुन्छ। पल पलको अनुसन्धानको स्ट्याटस चाहिँ नि प्रहरीले रिभिल गर्दै हिँड्दैन, तपाईँ हामीलाई चाहिँ नि भन्दै हिँड्दैन, त्यो त नदेखिने कुरा हो। एकैचोटि जब चाहिँ नि के अरे प्रमाणहरू सबै तपाईँको अदालतसम्म चाहिँ नि पुग्ने प्रक्रियाहरू जब मेच्योर हुन्छ नि तपाईँको, अनि बल्ल चाहिँ नि के अरे अनुसन्धानको चाहिँ अवस्था चाहिँ थाहा पाउने हामीले हेर्नुहोस्। त्यसले गर्दा अहिले चाहिँ नि उहाँ छुट्नु भयो भन्दैमा होइन, म उहाँ छुट्नु भएकोमा चाहिँ नि व्यक्तिगत रूपले मैले पनि उहाँलाई चाहिँ स्वागत गर्छु होइन, मलाई पनि खुसी नै लागेको छ, किनभने छोटो समयमा उहाँले एउटा माहौल चाहिँ नि बनाइदिनु भएको थियो कि आन्दोलनमय चाहिँ नि बनाइदिनु भएको थियो होइन। त्यसको हिसाबले त चाहिँ नि म पनि उहाँलाई स्वागत गर्छु। तर अहिले पनि अदालतको अन्तिम निर्णय चाहिँ नि नआइसकेको हुँदा यस्ता कुराहरू हामीले टीका टिप्पणी चाहिँ नि गर्दै गयौँ भने होइन राम्रो पनि हुँदैन। हेर्नुहोस्,
अब पूर्व प्रहरी, त्यो पनि अब विशिष्ट पदमा बसेर सेवा गरिसक्नु भएको मान्छेले यतिको धर्म त निभाउनै पर्छ। तर व्यक्तिगत रूपमा तपाईँले भन्नुपर्दा अथवा विश्लेषण गर्नुपर्दा 50 अर्बको मालिक, 50,000 करोडको मालिकलाई थुनामा राखिरहन सम्भव छ यो देशमा?
हजुर सम्भव छ, कुनै असम्भव भन्ने हुन त तपाईँको मनसाय मैले बुझेँ, उच्च पदस्थ व्यक्ति संलग्न, चाहे तपाईँको 50 करोड 1 अरबको के अरे सम्पत्ति भएका व्यक्ति हुन् वा राजनीतिक चाहिँ नि वृत्तमा होइन प्रभाव राख्ने व्यक्ति हुन्, नेता हुन्, अभिनेता हुन्, विशिष्ट चाहिँ नि क्यारेक्टरका व्यक्ति हुन् होइन, जोसुकैलाई पनि तपाईँको के अरे कानुनको दायरामा ल्याउने अवस्था विद्यमान छ भने त्यस्ता व्यक्तिहरू कानुनको दायराभन्दा बाहिर चाहिँ रहन हुन्न है, कानुनको दायराभित्र ल्याउनै पर्छ।
कोही त्यस्तो घटना सर?
सरकारले चाहिँ खुट्टा कमाउन हुँदै हुन्न। तपाईँले भन्नुभयो त्यत्रो अर्बौंको मालिकलाई चाहिँ ल्याउन सकिन्छ भनेर भन्नुभयो नि, हो त्यो अर्बसँग चाहिँ नि कानुनको के लेना देना।
50 अर्बको मालिक उहाँले भन्नुभएको छ।
हाम्रो देशमा त तपाईँको उच्च पदस्थ व्यक्तिहरू कहिले पनि अनुसन्धानको चाहिँ नि दायरामा नआएको भएर उहाँमाथि पनि चाहिँ नि के अरे उहाँलाई चाहिँ नि कानुन के अरे अनुसन्धानको दायरामा वा कारवाहीको दायरामा चाहिँ नि ल्याउन सक्छ भन्ने मनसाय होला तपाईँको होइन। हो, हाम्रो देशमा चाहिँ नि उच्च पदस्थ नेताजीहरू चाहिँ इमान्दार नभएको हुँदा यस्तो चाहिँ नि सुविधाहरू जनताले चाहिँ नि पाएका छन् कि यो भन्ने सुविधा जनताले चाहिँ नि पाएका छन् होइन। त्यसैले गर्दा आजको मितिमा पनि चाहिँ नि सरकारको चाहिँ नि आलोचना किन हुन्छ, त्यही भएर नै हो। हेर्नुहोस्,
अब कोर्टले पनि प्रश्नै प्रश्न जन्माएको छ होइन, कोर्टले पनि प्रश्नहरू नै तपाईँको त्यो आदेशमा दिएको छ होइन।
हो हजुर,
एकजना पत्रकार जिउँदै जलेर तपाईँको मर्नु पर्यो, श्रमजीवी पत्रकार होइन, आफ्नो धर्म निर्वाह गर्दा गर्दै उहाँ त्यहाँ जलेर बित्नुभयो।
हो
एकजना सर्वसाधारण हिँड्दा हिँड्दै गोली लागेर मर्नुभयो। अब यसको जिम्मेवारी कसले लिने भन्ने कुरा नै दोधार भयो। त्यहाँ राज्यले पनि लिन चाहेन, दुर्गा प्रसाईं पनि होइन रहेछ नि त होइन,
होइन तपाईँको
कि अलि अलि चाँडो हुन्छ त्यो कुरा भन्नमा?
जिम्मेवारी त हेर्नुहोस्, पहिलो कुरो जुनसुकै दल, व्यक्ति, पार्टी, समूहले आयोजना गर्ने आन्दोलन कहिले पनि कमान्डरको नियन्त्रणमा हुँदैन। तपाईँले नजिर हेर्नुहोस्, विभिन्न दृष्टान्त 10-15वटा दृष्टान्त त मै दिन सक्छु। कहिले पनि तपाईँको आन्दोलन चाहिँ नि कमान्डरको कमान्डमा रहँदैन। अहिले काठमाडौँ भ्यालीकै कुरा गर्ने हो भने नन प्रोग्राम डिसिजन गर्दै काठमाडौँ भित्रिने युवाहरूको सङ्ख्या ठुलो छ। त्यो भनेको के भन्दाखेरि मोफसलको जिल्लाहरूमा गाउँमा चाहिँ नि रोजगारी त हामीले पाएनौँ, होइन, पाएनौँ, अब जाउँ न काठमाडौँमा चाहिँ नि ट्राई हानिहालौँ भनेर होइन, कुनै योजना पनि छैन, उद्देश्य पनि केही पनि छैन, नन प्रोग्राम डिसिजन गर्दै काठमाडौँ भित्रिने युवाहरू धेरै छन्। र काठमाडौँ भित्रिसकेपछि रोजगार त सबैले कहाँ पाएका छन् र यस्तै अवसरको चाहिँ नि खोजीमा भौतारिने युवाहरूको सङ्ख्या चाहिँ नि ठुलो छ। हेर्नुहोस् होइन, तपाईँको कसले कुन पार्टी दलले आयोजना गर्छ आन्दोलनको, त्यसमा चाहिँ नि सरिक हुने र चाहिँ नि अपर्च्युनिटी लिने त्यहाँ होइन, चाहे राम्रो हिसाबले होस् नराम्रो हिसाबले होस्, लुटपाटमा संलग्न हुने हो कि विध्वंस मच्याउने हो कि होइन, राज्यको चाहिँ नि विरुद्ध नेगेटिभ जन्म चाहिँ नि तयार पार्ने हो कि भन्ने त्यो मानसिकताले चाहिँ नि ग्रसित भएका व्यक्तिहरू पनि जहिले पनि कुनै न कुनै चाहिँ नि दल अथवा पार्टीहरूले चाहिँ नि आयोजना गर्ने आन्दोलनमा हुन्छन्। मैले एक दिन अगाडि, एक दिन दुई दिन अगाडि मैले 10-15वटा मिडियामा बोलेको थिएँ त्यो आन्दोलन हुनुभन्दा अगाडि है। भोलिको आन्दोलन, भोलि अथवा पर्सि हुने तिनकुनेको आन्दोलन शान्तिपूर्ण हुन्न। किन हुन्न भन्दाखेरि हामीले पनि बेला बेलामा तपाईँको इन्टेलिजेन्समा चाहिँ नि इनपुट चाहिँ नि गरिरहेकै चाहिँ नि हुन्छौँ कि हामीलाई पनि सूचना आउँछ होइन। त्यसले मैले भनेकै थिएँ, हेर्नुहोस् यो त्यो भिडमा आउने व्यक्तिहरू केही चाहिँ नि व्यक्तिहरूको चाहिँ नि नियत ठिक छैन है, त्यो आन्दोलन चाहिँ नि उहाँहरूको नियन्त्रणभन्दा बाहिर जान सक्छ है। त्यसले गर्दा कमान्डरले र कमान्डरका नजिकका व्यक्तिहरूले जसले चाहिँ नि आन्दोलनको स्वामित्व ग्रहण गरेका छन् त्यस्ता व्यक्तिहरूले चाहिँ नि यो चाहिँ नि भिडलाई यिनीहरूलाई काबुमा राख्न पर्छ है। तपाईँ आफै चाहिँ नि उत्तेजित हुनुभयो, कमान्डरले चाहिँ नि आफैले नै त्यो उत्तेजना फैलाउने काम गर्नुभयो भने यो राम्रो हुँदैन भनेर मैले एक दुई दिन अगाडि पनि भनेको थिएँ। आखिर चाहिँ नि सम्भव त भयो पनि त्यही र सुरक्षा निकायहरूको र अन्य सरकारवाला व्यक्तिहरूको विश्लेषण पनि त्यही रह्यो कि होइन। उहाँले ठिक छ, मनसाय दुर्गाजीको नराम्रो थिएन र उहाँलाई चाहिँ नि सहयोग गर्ने, आन्दोलनमा सहयोग गर्ने व्यक्तिहरूको पनि मनसाय नराम्रो थिएन, तर त्यति हुँदा हुँदै पनि केही व्यक्ति समूह चाहिँ नि यसरी प्रस्तुत भए कि त्यहाँ चाहिँ नि त्यो अवस्था चाहिँ नि सिर्जना भयो। हेर्नु, त्यसले गर्दा जिम्मा चाहिँ नि लिनुपर्छ, हेर्नुहोस् होइन, जिम्मा लिनुपर्छ जसले आयोजना गरेको हो होइन, त्यो त्यहाँबाट चाहिँ नि भाग्न हुन्न होइन। सरकारले पनि यदि सरकारले आफ्नो लेभलबाट चाहिँ शान्ति सुरक्षा कायम गर्ने क्रममा अथवा परिस्थितिलाई आफ्नो काबुमा चाहिँ ल्याउने बेलामा तपाईँको केही भइहाल्यो होइन, अनहोनी घटना भइहाल्यो भने त्यसमा पनि राज्य चाहिँ नि गम्भीर के अरे जिम्मेवार चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, अब यो घटनामा मलाई लाग्छ आयोजकले त जिम्मेवारी लिएन नै, लिएको भए चाहिँ यो अवस्था आउने नै थिएन होइन। राज्यले चाहिँ नि त्यो घटनालाई चाहिँ नि संज्ञानमा लिएर अब संलग्न भएका व्यक्तिहरूमाथि चाहिँ नि जाहेरी परेको आधारमा चाहिँ नि मुद्दा अगाडि बढायो। हेर्नुहोस्,
एउटा यस्तै घटना छ कि सर, अब तपाईँलाई पनि थाहा छँदैछ, टिकापुर हत्याकाण्ड होइन।
हजुर हजुर
त्यो घटनामा एकजना हाम्रो एसएसपी सहित होइन सानो बालकले पनि ज्यान गुमाउनु पर्यो। त्यो घटनाको मुख्य योजनाकारको रूपमा लगभग 5-6 वर्ष जेलै बस्नुभयो रेशम चौधरी। अहिले उहाँ आम माफी पाएर बाहिर पनि आइसक्नु भएको छ।
हजुर हजुर
अब उहाँकै तपाईँको अधिवक्ताज्यूहरू के भन्नुहुन्छ भने कल डिटेल रिपोर्टको आधारमा चाहिँ उहाँ जुन घटना भयो, जुन हत्याकाण्ड भयो त्यो ठाउँमा हुनुहुन्थेन, त्यति बेला उहाँ भारतमा हुनुहुन्थ्यो, बोर्डरमा हुनुहुन्थ्यो भन्नुहुन्छ। अब त्यो कल डिटेल रिपोर्ट के के छ थाहा छैन होइन, त्यसको एक्चुअल फाइल उहाँहरूसँग होला। तर पनि मुख्य योजनाकारको रूपमा चाहिँ उहाँलाई लियो क्या। तर अब तिनकुने घटनाकोमा के भयो, कसो भयो, अब मुख्य योजनाकार को हो भन्ने विषय नै अब आएन क्या। यहाँ त के भयो भने हेर्नुहोस् है, म अलिकति कुरा भन्छु, राप्रपाका केही नेताहरू पक्राउ पर्नुभयो, त्यहाँ थुप्रै नेताहरू जानुभएको थियो, बुद्धिमान तामाङ जस्तो नेताहरू जानुभएको थियो, खुसबु ओली जस्तो नेताहरू जानुभएको थियो, मञ्चबाट उग्र भाषण गर्नुभएको थियो। राप्रपाको यता चैत्र 15 गतेको घटनामा भने उहाँहरू पक्राउ नै पर्नु भएन।
टिकापुरमा कि यहाँ भन्नुभयो तपाईँले? ए हजुर हजुर हजुर।
पक्राउ पर्नु भएको थियो रविन्द्र मिश्र र धवल शमशेर। रविन्द्र मिश्र अदालत सर्वोच्चको आदेशबाट उहाँ बन्दी प्रत्यक्षीकरणको रिट मार्फत बाहिर आउनुभयो। धवल शमशेरलाई राज्यले होइन अब के गर्यो थाहा छैन, थाहा छँदैछ, राज्यले मुद्दा नै चलाएन कि अब उहाँ बाहिर आउनु, पछि अदालतमा फेरि हाजिर भएर उहाँ पनि धरौटीमा छुट्नु भएको छ। दुर्गा प्रसाईं पनि धरौटीमा छुट्नुभयो। अब त्यो बिचरा केही यसो सीमित सामान्य मान्छेहरू मात्रै त्यहाँ फसिरहेछन् कि। अब मुख्य योजनाकार को हो त?
हेर्नुहोस्, अब हेर्नुहोस्, पहिलो कुरो म सुन्नुहोस् न, म होइन,
जस्तो त्यो घटनामा मुख्य योजनाकार त्यत्रो हिंसात्मक बनाउनुमा राज्य दोषी हो कि अब त्यो आयोजक दोषी हो त?
मैले तपाईँलाई भनिहालेँ, जब जतिजना माथि जाहेरी पर्यो नि मुद्दा, जतिजना माथि अनुसन्धान गरेर तपाईँको अभियोजन मार्फत मिसिल कोर्टमा गयो नि, सम्पूर्ण व्यक्तिमाथि त मुद्दा कहाँ चल्यो र? बढेन नि, फिल्टर हुँदै गयो नि त।
फिल्टर हुँदा।
प्रहरीको लेभलबाट पनि फिल्टर हुँदै गयो, अभियोजकको लेभलबाट पनि फिल्टर हुँदै गयो होइन। अब अदालत त अन्तिम निर्णय दिने ठाउँ हो भन्नाले यी दुईटा निकायले चाहिँ नि प्रारम्भिक छानबिन गरेर जो व्यक्ति प्रत्यक्ष रूपले चाहिँ नि संलग्न चाहिँ नि देखिएन नि, त्यस्तो व्यक्तिलाई त जमानी हाजिर जमानीमा नै छोडिदियो नि होइन। 8-10 जनाको नाम त मलाई नै थाहा छ नि। त त्यो व्यक्ति जो चाहिँ नि अदालतको परिसरभित्र जानुपर्ने अवस्था आयो नि अनुसन्धान मार्फत, अभियोजन मार्फत, त्यस्तो व्यक्तिहरूको विरुद्ध पक्कै पनि प्रहरीले चाहिँ नि केही प्रमाण सङ्कलन नगरिकन चाहिँ नि त्यहाँसम्म जाँदैन। हेर्नुहोस्, यो प्रमाण सङ्कलन भनेको तपाईँको ग्राउन्डमा देखिएका भौतिक प्रमाणहरूको टिपोट मात्रै होइन, होइन, व्यक्तिको बयानले पनि ठुलो चाहिँ नि अर्थ राख्छ होइन। एउटै ग्रुपमा चाहिँ नि तपाईँको एउटा मुद्दामा, कुनै मुद्दामा चाहिँ नि तपाईँको चोरी गर्न गयो एउटा समूह होइन, चोरी गर्न गयो, चोरी गर्न गएको समूहमा दुईजना व्यक्ति मात्रै समातियो होइन, गएको थियो 5जना होइन, हुन त पाँचजना गएकोलाई त डकैती भनिन्छ होइन। ल ठिक छ, दुईजनालाई समात्यो, बाँकी चाहिँ नि 3जना अरू पनि थिए भनेर त्यो 3जनाको नाम चाहिँ नि यी दुईजनाबाट चाहिँ नि बकेपछि बल्ल प्रहरीले समाउँछ। तिनीहरूको भूमिका चाहिँ नि के होला बेग्लै छ होइन। उसको भूमिका प्रत्यक्ष रूपले चाहिँ नि योजना बनाउनेमा थियो कि होइन, तपाईँको अन्य केही थियो कि होइन, त्यो त चाहिँ नि पछि चाहिँ नि हुने कुरा हो। तर प्रत्यक्ष रूपले संलग्न भएका व्यक्तिको बयानको आधारमा चाहिँ नि अन्य व्यक्तिहरू पनि चाहिँ नि तपाईँको अनुसन्धानको दायरामा तानिने हुन् कि। अब तपाईँले भन्नुभयो के अरे आयोजकले पनि जिम्मेवारी लिएन, सरकारले पनि जिम्मेवारी लिएन, सरकारले फेरि तपाईँले भन्नुहोला नेपाल सरकारको म प्रवक्ता होइन नि, फेरि म कुनै समय नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता पनि थिएँ होइन।
नै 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 मैले
तर मैले भन्न के खोजेँ, राज्यले त त्यसलाई सो नोटिसमा त लियो त, राज्यले लिएर नै चाहिँ नि तपाईँको त्यो मुद्दा चाहिँ नि अगाडि बढायो हो। त्यसमा चाहिँ नि अनुसन्धान गर्ने के अरे सिलसिलामा कोही माथि अन्याय पनि चाहिँ नि भयो होला होइन। त्यो अन्याय भएको रहेछ भने त्यसको निर्णय गर्ने चाहिँ नि विशेष अधिकार चाहिँ अदालतसँग छ होइन। त्यसले गर्दा अहिले नै तपाईँको मुद्दा चाहिँ नि टुङ्गी नसकेको हुँदाखेरि होइन, सबै कुराहरूलाई चाहिँ नि एउटै घानमा हाल्दा चाहिँ नि राम्रो नहोला। हेर्नुहोस्
त्यही त, it's too early to जज होइन, अहिले नै हामी जज नगरिहालौँ होइन।
हजुर,
तर एउटा कुरा सर, तपाईँलाई लाग्छ कि तिनकुने घटनामा नि नेपाल प्रहरीले जम्मा 10,000को भिड नियन्त्रण गर्न त सफल भएन भने भोलि तपाईँको त्यो अलिकति ठुलो आन्दोलन भनौँ न, 15-20 हजार अथवा 50,000को मास आयो, त्यो बल्खुको जस्तो मास आयो भने त यहाँ त जे पनि हुने रहेछ कि, भाटभटेनी लुटपाट पनि हुने रहेछ, सुपर मार्केट लुटपाट पनि हुने रहेछ होइन। दिउँसै तपाईँको मन लाग्दै गरेर हिँड्ने हुँदो रहेछ है।
यो घटना तपाईँले भन्नुभयो तिनकुनेको, सुन्नु न, तिनकुनेको घटना भन्नुभयो, योभन्दा धेरै ठुला ठुला आन्दोलन पनि काठमाडौँका सडकहरूमा भएका छन् होइन, हामीलाई थाहा छ सबै।
धन्न त्यहाँ त सिसी क्यामेरा थियो र यसो भएर किन त्यो दिन कसरी चुक्यो त प्रहरी
म तपाईँलाई भन्दैछु, म पनि त्यो आन्दोलनको साक्षी र भोक्ता पनि हो होइन। ठुलो ठुलो आन्दोलन, योभन्दा ठुलो ठुलो चाहिँ नि आन्दोलन हामीले हेरेका छौँ। दिनभरि प्रहरीसँग चाहिँ नि भिडन्त पनि भएको छ होइन। यहाँ त्यो अवस्था मैले देखिनँ। एउटा कुरो के हुन्छ भन्दाखेरि राज्यको प्राइम रेस्पोन्सिबिलिटी भने के भन्दाखेरि सुरक्षा फौज कुनै भिड नियन्त्रण चाहिँ नि गर्नको लागि फिल्डमा गएको छ भन्दा भिड नियन्त्रणको सिद्धान्तले के भन्छ भन्दाखेरि मिनिमम चाहिँ नि बल प्रयोग गर्नु है, त्यो भिड नियन्त्रणको सिद्धान्त हो। तर हाम्रो भूगोल के छ भन्दाखेरि भूगोलले पनि सुरक्षाकर्मीलाई साथ चाहिँ नि दिँदैन। हेर्नुहोस् होइन, कहिले एउटा सामान्य कुरो हेर्दा सुन्दा सामान्य लाग्छ होइन, आन्दोलन गरिरहेको व्यक्ति होइन, कहिले के हुन्छ भने प्रहरीले स्थितिलाई आफ्नो चाहिँ नि नियन्त्रणमा लिनको लागि यदि अन्तिम बल प्रयोग गर्ने अवस्था आयो भने त्यहाँ एकजनालाई त लागेको छ नि गोली होइन। अब तपाईँको अन्तिम बल प्रयोग गर्ने अवस्था चाहिँ नि आएको छ भने त्यो बेलामा चाहिँ नि त्यो आन्दोलनकारीहरू एकदम आक्रोशमा आएर चाहिँ नि के अरे नारा लाएर चाहिँ नि जम गर्दा पनि तपाईँको हान्नु नपर्ने ठाउँमा पनि गोली लागेको देखिन्छ होइन। कहिलेकाहीँ चाहिँ नि लुक्ने सिलसिलामा बस्दा पनि त्यो व्यक्तिलाई चाहिँ नि लाग्नु नपर्ने ठाउँमा चाहिँ नि गोली लागेको पनि देखिन्छ। र अर्को कुरो तपाईँको ट्राइपड लिएर चाहिँ नि प्रहरी हिँड्दैन। त्यो भनेको के भन्दाखेरि हतियारलाई चाहिँ नि फिक्स गरेर चाहिँ नि आवश्यकता अनुसार कानुन सम्मत कानुनको अधीनमा रहेर चाहिँ नि बल प्रयोग गर्ने सिलसिलामा प्रहरीले ट्राइपड लिएर चाहिँ हान्दैन के, ताकि घोडामुनि चाहिँ नि गोली लागोस्। जहाँ पनि तपाईँले त्यहाँ तिनकुनेको कुरो गर्नुभयो, अन्य ठाउँमा पनि प्रहरीले कारवाही गर्दाखेरि क्याजुअलिटी त भएको छ नि होइन, ह्युमन क्याजुअलिटी भएको छ।
जस्तो भिड नियन्त्रणको लागि नि, अब हुन त यहाँ फेरि ठेक्काको कुरा गऱ्यो कि तपाईँको विवादको कुरा आइहाल्छ होइन।
हजुर हजुर,
नेपाल प्रहरीलाई अझै आधुनिक इक्विपमेन्टहरूले चाहिँ सुसज्जित गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? किनभने हामीसँग चाहिँ तपाईँको इलेक्ट्रिक सक दिने डिभाइस पनि छैन होइन।
एकदम पर्छ, 100%। हो,
अब कतिपय त तपाईँको त्यो राइफल पनि हानेपछि ज्यानै जानेवाला राइफल छ होइन। एटलिस्ट तपाईँको त्यो रबर बुलेटहरू, यो हुन त ठेक्का प्रक्रियामा जहिले पनि अनियमितता भएको भएर त्यही नजरले यो पटक पनि हेरियो, तर भिड नियन्त्रणको लागि आवश्यक उपकरणहरूले चाहिँ नेपाल प्रहरीलाई पनि अब यो भनौँ न आजको युग अनुसार चाहिँ सुसज्जित गर्नुपर्छ कि पर्दैन?
हजुर पर्छ। त्यो तपाईँ मैले भन्नै पर्दैन होइन, तपाईँले मैले भन्नै पर्दैन। आजभन्दा 1.5 वर्ष अगाडि नेपाल प्रहरीको प्रवक्ताजीले होइन, नेपाल प्रहरीलाई स्रोत साधनको कतिको अभाव छ भन्ने कुरा त उहाँले चाहिँ नि प्रेस मिटमै बोल्नु भएको छ। घातक हतियार तपाईँ नदिनुहोस् न, फ्याटल वेपन तपाईँ प्रहरीलाई भिड नियन्त्रणको बेलामा नदिनुहोस् न, प्रहरीले हान्दै हान्दैन। प्रहरी पनि त यही समाजको चाहिँ उपज हो नि त होइन। त्यहाँ तपाईँको प्रहरीलाई उपलब्ध भएका स्रोत साधन हात हतियार नै प्रहरीले चाहिँ प्रयोग गर्ने हो। अब हेर्नुहोस् त, अहिले चाहिँ नि अब त्यो जहिले पनि ठेक्का, तपाईँले नै आफ्नै मुखले भनिसक्नुभयो, ठेक्काको बेला हात हतियारको ठेक्काको बेलामा जहिले पनि विवाद हुन्छ। अहिले धेरै वर्ष पछि अहिलेको प्रहरी महानिरीक्षकको मैले अभिव्यक्ति सुनिरहेको थिएँ, उहाँले चाहिँ नि अहिले नयाँ ठेक्का मार्फत चाहिँ नि हात हतियार खरिद गर्ने भन्ने योजना चाहिँ नि भन्नुभएको थियो। एकदम यो चाहिँ नि राम्रो कुरा
ठेक्का नयाँ भएर के गर्ने, त्यही पुरानालाई दिने गरी चाहिँ उहाँले एक्सपिरियन्स राख्नु भएको छ
होइन। अहिले त बदनियत चाहिँ नि देखिया थियो नि त, तपाईँको स्थगित भएको हो नि त, विरोध भइसकेपछि स्थगित भएको।
पुरा।
यहाँ त चाहिँ नि परल मूल्यभन्दा 3 गुणा बढी चाहिँ नि राखेर चाहिँ नि ठेक्का लिने प्रचलन छ विगतमा पनि होइन। तर अहिले चाहिँ नि नयाँ तपाईँको टेन्डर आह्वान हुने बित्तिकै हामी हिजोको दिनको चाहिँ नि कल्पना नगरौँ होइन। केही कुराहरू नयाँ हुँदैछ भने पक्कै पनि राम्रो होला भन्ने त्यो सोच चाहिँ नि हामी राख्नुपर्छ। हतियारहरूको चाहिँ नि कमी होला होइन, मैले छोड्दा त थियो भनेको तपाईँको होइन, मैले पनि विभिन्न चाहिँ नि आन्दोलनहरूमा यही फेटल युपन के अरे वेपन नै चाहिँ नि आफैले चाहिँ नि प्रयोग गरेको छु। हामीलाई कहाँ छ र त्यो 303 चाहिँ नि हान्ने हामीलाई सोख चाहिँ नि कहाँ छ? एउटा दुईटा गोली चाहिँ हान्ने बित्तिकै होइन त्यो ब्यारलमा पनि समस्या हुन्छ होइन। प्रहरीलाई त्यही भएर म भन्छु प्रायोरिटीमा राख्नु पर्यो सुरक्षा।